Sponsored by
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
मेरो देश मेरो जगदम्बा सिमेन्ट।
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
रेड ब्लू इनर्जी ड्रिङ्क सर्वत्र बजारमा उपलब्ध छ।
राष्ट्रको सान किसान।
लिकेजको नो टेन्सन।
नमस्कार आदि दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हामी फेरि पनि कम्युनिस्टहरू एक हुन सक्छन्, फेरि पनि वामहरू एक भएर चुनावमा जान सक्छन् भन्ने बारेमा विशेष रूपमा खुलासा गर्न चाहन्छौँ। यतिखेर कम्युनिस्ट पार्टीहरूले अब एकताको कुरा गरिरहेका छन्, सहमतिको कुरा, तालमेलको कुरा। आज वामदेव गौतमले नेपाल कम्युनिस्ट पार्टी एकता राष्ट्रिय अभियानको घोषणा गरेर भन्नुभएको छ, अब म सबै कम्युनिस्टलाई एक बनाउँछु 3 महिनाभित्र। त्यो कति सम्भव छ त? हाम्रो देशमा फेरि पनि चुनावको मुखमा कम्युनिस्टहरू मिल्न सक्छन्? आज हामी यसबारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। कम्युनिस्टहरू किन फुटे र कम्युनिस्टहरू फेरि पनि जुट्न सक्छन्? जुटको, एकताको, सहमतिको, सहकार्यको सम्भावना कति छ त नेपालमा? 2006 सालदेखि अहिलेसम्म नेपालका कम्युनिस्टहरू फुट्दै, जुट्दै, टुट्दै एकता गर्दै आएका छन्। यस पटक पनि फेरि पनि चुनावको मुखमा कङ्ग्रेसलाई एक ल्याउने रणनीतिमा सबै कम्युनिस्टहरू लागेका हुन् त? आज वामदेव गौतमले भन्नुभएको छ, यदि कम्युनिस्टहरू मिलेन भने काङ्ग्रेसको बहुमत आउँछ। त्यसैले काङ्ग्रेसलाई बहुमत ल्याउनबाट रोक्न सबै कम्युनिस्ट एक हुन सक्छन् त? आज हामी यसबारेमा चर्चा गर्न चाहन्छौँ। र आज माधव कुमार नेपालको पार्टीले पनि, नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीले पनि एउटा महत्त्वपूर्ण घोषणा गरेको छ र भनेको छ सबै कम्युनिस्टहरू एक हुनुपर्छ। साँच्चीकै राष्ट्रिय परिषदको बैठकमा किन त्यहाँ कम्युनिस्ट एकताको कुरा उठ्यो? माधव कुमार नेपालले सबै वामपन्थी एक हुनुपर्छ भनेर किन बताउनु भयो, के कारणले? आज हामी यसबारेमा पनि खोतल्नेछौँ। र एसपीपी फिर्ता लिएकोमा नेपाल सरकारलाई धन्यवाद दिँदै प्रधानमन्त्री शेरबहादुर देउवा यदि अमेरिका जानुभयो भने फेरि पनि एसपीपी हुन सक्ने माधव कुमार नेपाल र केपी शर्मा ओलीको खुलासा। आज हामी यसबारेमा पनि चर्चा गर्न चाहन्छौँ। र प्रधानमन्त्री अहिलेसम्म अमेरिका जाने निश्चित भइसकेको छैन, तर पनि प्रधानमन्त्री जान सक्ने आधारहरू छन्, नभएका होइनन्। पाँच दलीय गठबन्धनमा यसबारेमा कुनै पनि छलफल अहिलेसम्म भएको छैन। त्यसैले आजको कार्यक्रममा हामी यसबारेमा पनि चर्चा गर्न चाहन्छौँ। र सरकारले एसपीपी फिर्ता गरेकोमा, अस्वीकार गरेकोमा सरकारलाई धन्यवाद पनि दिनुभएको छ माधव कुमार नेपालले र नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीले। हामी यसबारेमा पनि आज चर्चा गर्न चाहन्छौँ। र आज केपी शर्मा ओलीले भन्नुभएको छ, पाँच दलीय गठबन्धनले अझै पनि एसपीपीलाई अगाडि बढाउन सक्छ, त्यसैले हामी सबै मिलेर जनस्तरमा यसको प्रतिवाद गर्नुपर्छ, प्रतिकार गर्नुपर्छ भनेर उहाँले बताउनु भएको छ। आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेष रूपमा खुलासा गर्न चाहन्छौँ। हामीसँग धेरै विषयवस्तु छन्। राजनीति विषयमा हामी आज गहिरामा गएर समीक्षा गर्दैछौँ। र प्रधानमन्त्री शेरबहादुर देउवाले जुनसुकै बेला पनि अब चुनावको मिति घोषणा गर्न सक्नुहुन्छ। असारको अन्तिम साता सरकारले चुनावको मिति घोषणा गर्दैछ। र आज रिपोर्टर्स क्लब नेपालको कार्यक्रममा सहरी विकास मन्त्री मेटमणि चौधरीले बताउनु भएको छ, मङ्सिरको पहिलो साता 21 गतेभित्र हाम्रो देशमा सङ्घ र प्रदेशको निर्वाचन हुनेछ। त्यो तयारीमा सरकार जुटेको छ। त्यसैले आजको कार्यक्रममा हामी हरेक विषयवस्तुमा चर्चा गर्न चाहन्छौँ। अब वाम एकता, तालमेल, सम्भावना, चुनौती र अप्ठ्याराहरू र सकस के के छन् भन्ने बारेमा आज हामी विशेष खुलासा गर्न चाहन्छौँ। र हैजाको प्रकोप बढेको छ, सङ्क्रमण बढेको छ, दूषित पानी जनताले खान परेको छ, पिउन परेको छ। किन दूषित पानी पिउनु परेको कारणले गर्दाखेरि समस्या जटिल बन्दै गएको छ। काठमाडौँमा हैजाको प्रकोप व्यापक रूपमा बढेको छ, सङ्क्रमणको सङ्ख्या प्रत्येक दिन बढिरहेको छ। त्यतातिर सरकारको ध्यान जाओस् र हैजा नियन्त्रण गर्न सरकारले गम्भीर भएर कदम चालोस्, मेरो आग्रह छ। हाम्रो देशमा पिउने पानी सफा छैन, दूषित छ। पिउने पानी किन सफा हुन सकेन? किन मापदण्ड बनाउन सकेनौँ? किन जारको पानीमा दूषित पानी हामीले जनतालाई पिउन बाध्य पारेका छौँ? हामी यसबारेमा पनि चर्चा गर्न चाहन्छौँ।
त्यसैले हामीसँग सातवटै प्रदेशको बारेमा पनि आज विशेष खुलासा छ। प्रदेश सरकार कहाँ चुक्यो, प्रदेश सरकार किन भ्रष्टाचारमा लिप्त भयो, प्रदेशका मुख्यमन्त्री र मन्त्रीले किन काम गर्न सकेनन्, जनताको चाहना अनुसार प्रदेशमा किन काम हुन सकेन, कहाँ चुक्यो? र स्थानीयताको कुरा गर्दाखेरि निर्वाचनपछि स्थानीय प्रतिनिधिहरूले, जनताका प्रतिनिधिहरूले कति काम गरे, उनीहरूले साँच्चीकै कतिपय ठाउँमा चाहिँ चमत्कार पनि गरेका छन्। हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। हामीसँग अन्य धेरै विषयवस्तु छन्, तर आज हामी नेपाल कम्युनिस्ट पार्टीको कुरा गर्दाखेरि, नेपालको कम्युनिस्ट आन्दोलनको कुरा गर्दाखेरि वामदेवले कम्युनिस्ट पार्टीलाई फुटाउन पनि सक्नुहुन्छ, जुटाउन पनि सक्नुहुन्छ। र अहिले आएर वामदेव गौतम किन नेपाल कम्युनिस्ट पार्टीको एकता अभियानमा लाग्नु भएको छ त? त्यो एकता कति सम्भव होला त? म केही समयको विश्रामपछि वामदेव गौतमसँग आउनेछु, प्रतीक्षा गर्नुहोस्। जनता जान्न चाहन्छन् कार्यक्रम हेरिरहनुहोस्। आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हाम्रो बीचमा नेपालको कम्युनिस्ट आन्दोलनको एउटा महत्त्वपूर्ण भूमिका निर्वाह गरेर नेपालका कम्युनिस्टहरूलाई फुटाउने, जुटाउने, एकताबद्ध बनाउने, कम्युनिस्टको नेतृत्वमा बहुमतको सरकार बनाउने नेता हुनुहुन्छ वामदेव गौतम, पूर्व उप प्रधानमन्त्री। तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रम स्वागत गर्न चाहन्छु।
धन्यवाद।
आज तपाईँले नेपाल कम्युनिस्ट पार्टी एकता राष्ट्रिय अभियान किन सुरु गर्नुभयो भन्नुहोस् त, यसको कारण र आधार के हो, जनता जान्न चाहन्छन् बताउनुहोस्।
यो पार्टी मेरो पार्टी नेपाल कम्युनिस्ट पार्टी हो। मैले फुटेका पार्टीहरूलाई जुटाउनुको निम्ति लामो समय लगाएँ र 46औं पटकको पुनर्गठनमा नेकपा एमाले र नेकपा माओवादी केन्द्रलाई एकीकृत गरेर नेपाल कम्युनिस्ट पार्टी नेकपा निर्माण भएको थियो। मैले त्यो नेकपा भित्र उत्पन्न भएका विभिन्न समस्याहरू समाधान गर्ने सम्बन्धमा आफू सक्दो प्रयत्न गरियो, तर पार्टी फुट्नबाट रोक्न सकिएन। त्यो फुट्नुभन्दा अगाडिदेखि नै हामीले जुटाउनुको निम्ति केही गर्न सकिन्छ कि भनेर मैले कहिले कमरेड प्रचण्डसित र कहिले केपीसित वार्ता गरिरहेँ, सम्पर्क गरिरहेँ, फोनबाट भने, भेटेर कुरा गरेँ। अब स्थिति कस्तो भइदियो भने प्रचण्ड तयार हुनुहुन्छ, कमरेड केपी ओली तयार हुनुहुन्न, केपी ओली तयार हुनुहुन्छ, प्रचण्ड तयार हुनुहुन्न, यस्तो भयो र आखिरमा सर्वोच्चको निर्णयबाट त्यो पार्टी फुट्यो। फुट्नुको साथसाथै एकीकृत भएका पुराना पार्टीहरू यथास्थानमा बिउतिए। अब नेपालको कम्युनिस्ट पार्टीको त्यो एकता ऐतिहासिक आवश्यकताले भएको थियो। देशको विकास गर्नको निम्ति संविधानमा समाजवाद उन्मुख सामाजिक आर्थिक रूपान्तरणबाट लोकतान्त्रिक मूल्य मान्यतामा आधारित समृद्ध समाजवाद निर्माण गर्ने कम्युनिस्टहरूले नेपाली काङ्ग्रेससित मिलेर राखेका हुन्। त्यो मार्गदर्शन हो, यो संविधानले गरेको मार्गदर्शन। यो संसार कुनै पनि संविधानले, प्रजातान्त्रिक मुलुकका संविधानहरूले यस्तो लेखेका छैनन्, यस्तो निर्देशन गर्दैनन्। यो हामी भएरै यो संविधानले समेत निर्देशन गरेको छ। तर पार्टी फुटेपछि त्यो सबै धराशायी भयो।
होइन, पार्टी फुट्यो, दोषी को त? प्रचण्ड कि केपी शर्मा ओली?
पार्टी फुट्नमा नेकपाको सचिवालयका हरेक सदस्यको भूमिका छ।
तर तपाईँले प्रचण्डको कारणले पार्टी फुट्यो भनेर भन्नुभयो नि पछिल्लो समय।
होइन, भनेको छैन। म त कुनै सन्दर्भमा एउटा घटनामा त्यस्तो देखिन्छ, अर्को घटनामा केपी ओलीको देखिन्छ। तर तपाईँ गहिराइमा जानुभयो भने मेरो पनि छ त्यसमा भूमिका, हरेक सदस्यको छ भूमिका। किनकि त्यस बेला कुनै पनि सदस्य, चाहे म हुँ, चाहे माधव नेपाल हुनुहोस्, चाहे प्रचण्ड हुनुहोस्, चाहे झलनाथ खनाल हुनुहोस्, सचिवालयका 9 जना सदस्यमध्ये एकजनाले मात्रै पहल कदमी लिएर पार्टी फुट्न नदिनको निम्ति त्यही भित्रै छलफल कसरी चलाउने आदि आदि जस्ता विषयहरूमा हामी केन्द्रित हुन्थ्यौँ र हरेक काम गर्दाखेरि पार्टी विभाजन हुन्छ कि भनेर सोच्थ्यौँ भने पार्टी फुट्ने थिएन,
तर तपाईँले पनि किन प्रचण्ड र केपी शर्मा ओलीलाई सँगै लिएर जान सक्नु भएन?
सकिन। त्यही भएर त त्यही त
किन पार्टी तपाईँले फुटबाट बचाउनको लागि पहल गर्नु भएन?
मेरो कमजोरी त्यही हो। मैले गल्ती गरेँ भने पनि त्यही गल्ती गरेँ। पार्टी फुट्नमा मेरो भूमिका मुख्य भूमिका होइन, तर मेरो सहायक भूमिका रहेको छ।
तपाईँ त प्रचण्ड र माधव नेपालको पछि लाग्नुभयो नि त। पछिल्लो समय केपी शर्मा ओलीलाई सिद्ध्याउनुपर्छ, सरकारबाट हटाउनुपर्छ भनेर तपाईँले गृह कार्य गर्नुभयो, भूमिका खेल्नुभयो।
मैले त्यस्तो गरेन। मैले जब प्रचण्डको नेतृत्वमा हामी 5 जना चाहिँ संलग्न भएका थियौँ, विभिन्न कारणले भेला हुँदै हुँदै जाँदाखेरि, बैठक गर्दा गर्दै जाँदाखेरि एउटा समूह निर्माण भयो। त्यो समूहबाट पार्टी फुटे फुट्छ, अविश्वास प्रस्ताव राख्न पर्छ भनेपछि म यस्तो काममा संलग्न हुँदै हुन्न, यो काम गर्नै हुन्न भनेर भने मैले। हामीले जे जति सङ्घर्ष गर्ने हो, यहाँ भित्र सङ्घर्ष गर्ने हो, त्यसको निम्ति मेरो साथ सहयोग हुन्छ। त्यो पार्टीभित्रैबाट हामीले पार्टीको विधान बमोजिमको प्रक्रियाबाट एउटा अध्यक्षलाई हटाउनुपर्छ, सकिन्छ भनेर भने त्यसको निम्ति मेरो साथ हुन्छ, तर पार्टी फुटाउनेसित मेरो साथ हुँदैन भनेर म त्यो समूहबाट अलग भएँ। र त्यसरी
त्यसमा केपी शर्मा ओलीलाई हटाउन चाहने समूहबाट तपाईँ ब्याक हुनुभयो, पछि हट्नुभयो।
हटाउन अविश्वास प्रस्ताव राख्दै हुनुहुन्छ भन्ने थाहा पाउँदाखेरि मैले दुई पटक त्योभन्दा अगाडिका प्रयत्नहरू असफल गराएको छु। त्यस भएर तेस्रो पटक जुन प्रयत्न उहाँहरूले गर्नुभयो अविश्वास प्रस्ताव राख्ने हो, त्यो अविश्वास प्रस्ताव राख्ने मैले थाहा पाइनँ। त्यस भएर त्यो थाहा नपाए पनि जस बेला मैले थाहा पाएँ त्यस बेला केही प्रयत्न गरेँ, सफल हुन सकिनँ। त्यस भएर म केपी ओलीको सरकार हटाउनको निम्ति भनेर त्यसरी लागेको थिइनँ।
तर केपी शर्मा ओलीसँग तपाईँको धेरै गुनासो थियो नि त, मैले राम्रो काम गर्नु भएन, प्रचण्डलाई चाहिँ अधिकार दिनु भएन भनेर तपाईँले बारम्बार भन्नुभएको थियो।
त्यसको निम्ति त्यही त होइन, भने मात्रै होइन, म त लेखेर के सचिव स्थायी कमिटीमा प्रस्तुत गरेको छु। कमरेड केपी ओलीका शैलीले पार्टीमा गम्भीर समस्या उत्पन्न गर्न सक्छन्, पार्टीमा सङ्कट आउन सक्छ। त्यसबाट कमरेड केपी ओलीले यी गल्तीहरू सच्याउनुपर्छ भनेर मैले 35 बुँदे आफ्नो फरक मत चाहिँ मैले प्रस्तुत गरेको थिएँ। फरक मतलाई उहाँहरूले यो पूरक दस्तावेजको रूपमा उहाँहरूले प्रस्तुत गर्नुभयो र त्यो मेरो चाहिँ प्रस्तावलाई स्थायी कमिटीका बहुमत सदस्यहरूले समर्थन गर्नुभएको थियो, तर त्यसलाई उहाँहरूले ख्यालै गर्नु भएन, त्यसलाई महत्त्व दिनु भएन। र पछिल्लो पटक त्यसै गरी अर्को लिखित प्रस्तावबाट नै उहाँका गल्ती कमजोरीहरूमाथि हामीले अलि राम्ररी चाहिँ छलफल गरौँ, त्यसको विश्लेषण गरौँ र उहाँलाई सच्याउनुको निम्ति प्रयत्न गर्न लगाउँ भनेर हामीले प्रयत्न गऱ्यौँ। त्यसैको फलस्वरूप त्यो आरोपपत्र चाहिँ प्रस्तुत भएको थियो।
होइन, प्रचण्डको आरोप पत्र कारणले गर्दाखेरि नेपाल कम्युनिस्ट पार्टी फुट्यो अथवा विघटन भयो भनेर भन्दा हुन्छ, तपाईँलाई के लाग्छ?
हुँदैन, किनकि त्यो आरोपपत्र छलफलको दौरानमा त्यसलाई फिर्ता लिनु पनि पर्छ है भनेर त्यो आरोपपत्र तयार भएको थियो।
तर त्यो त कागजी बमको रूपमा अगाडि बढ्यो, त्यसले त कम्युनिस्ट पार्टीलाई तहसनहस गरिदियो।
होइन, त्यसको होइन, त्यो त प्रस्तुतै हुन दिएन कमरेड केपीले। त्यो प्रस्तुत हुने हो भने म बैठकमै आउन्न भनेर भन्नुभयो। त्यसमाथि कमसेकम छलफल हुनुपर्थ्यो र त्यहाँ जे जे विषयमा कमरेड केपीमाथि आरोप लगाइएको थियो त्यसको जवाब दिनुपर्ने थियो। तर त्यसको जवाफमा के भने कमरेड प्रचण्डका गल्ती कमजोरीहरू यिनी यिनी हुन् भनेर भन्ने प्रति आरोपपत्र चाहिँ तयार भयो। त्यसमाथि छलफलै पनि न कमरेड केपीले राख्नुभएको प्रति आरोपपत्र न प्रचण्डले राख्नुभएको आरोपपत्रमाथि छलफल भयो। छलफल भएर जे जति गलत थिए, तथ्यसँग थिएनन्, सत्य थिएनन् भनेर भने तिनको खण्डन हुन्थ्यो। तर त्यस्तो किसिमको वातावरणै बन्न सकेन।
तर वामदेव पार्टी त फुटिसक्यो होइन। आज नेपाल कम्युनिस्ट पार्टी एमाले र माओवादी केन्द्रको कुरा गर्दा, नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको कुरा गर्दाखेरि तीनजना नेता छन् अब, केपी शर्मा ओली, प्रचण्ड र माधव नेपाल। उहाँले पार्टी खोलिसक्नु भएको छ। अब तपाईँ भनिरहनु भएको छ म यी तिनैजना नेतालाई मिलाउँछु, तिनवटै पार्टीलाई एकताबद्ध बनाउँछु, त्यो आधार दिनुहोस् त। किनभने विगतमा त धेरै तपाईँले भोग्नु भएको छ, हेर्नु भएको छ, कम्युनिस्ट फुटेको, जुटेको, तहसनहस भएको।
मैले अघि भर्खरै भने नेकपा एमाले र नेकपा माओवादी केन्द्रको बीचको एकता नेकपा एमाले गरेका 46औं पटकको यो एकता हो, पार्टी एकता हो। 45वटासम्मको एकताले नेकपा एमाले बन्यो। 46औं पटकको एकताले नेकपा बन्यो, नेपाल कम्युनिस्ट पार्टी नेकपा बन्यो। त्योभन्दा अगाडि यसमा एक दुईवटा म संलग्न छैन होला, अधिकांश म संलग्न छु। सुन्नै नसकिने आरोप लगाइएको छ एउटाले अर्कालाई, तर एउटा यस्तो परिस्थिति आउँदो रहेछ, देशले निर्माण गर्दो रहेछ कि जम्मै ती आरोपहरूको खण्डन गर्न नपरिकन आत्मसात हुने रहेछ कि यो कमी कमजोरी यसलाई चाहिँ हामीले माफी दिनुपर्छ। अब नयाँ किसिमले जानेको निम्ति सबैको मानसिक तयारी भइसकेको छ भन्ने बुझेर पुराना पुराना चाहिँ गल्ती कमजोरीहरूमा आधारित होइन, नयाँ सम्भावनाहरूमा आधारित भएर अगाडि बढ्न सकियो भनेर भने फेरि एकता हुँदो रहेछ।
तर तपाईँमाथि त गम्भीर आरोप 2056 सालमा तत्कालीन महासचिव माधव कुमार नेपालले लगाउनु भएकै हो, एमालेको महासचिव हुनुहुन्थ्यो उहाँ, र वामदेव गौतमको कारणले गर्दाखेरि एमाले हार्यो, बहुमतको सरकार बनाउन सकेन, काङ्ग्रेसले बहुमतको सरकार बनायो। सुन्नुहोस् है, त्यसपछि तपाईँले एमालेमा गएर आफ्नो पार्टीलाई नेपाल कम्युनिस्ट पार्टी एमालेलाई विलय गर्नुभयो र तपाईँले त्यतिखेर भन्नुभएको थियो 2058 सालमा अब म टसमस हुन्न, एमाले छोड्दिनँ भन्नुभएको थियो नि त। तपाईँ आज किन पार्टी खोल्ने स्थितिमा पुग्नुभयो त?
होइन,
नेपाल कम्युनिस्ट पार्टी एकता राष्ट्रिय अभियान
एमाले त मैले छोडेको छैन नि।
तपाईँले एमाले छोड्नु भएको छैन?
मैले त म अलग भएको नेपाल कम्युनिस्ट पार्टी नेकपाबाट जब त्यो पार्टी फुट्यो र नेकपा एमाले र नेकपा माओवादी केन्द्र बने र म फुटाउनुको निम्ति लागिनँ, मैले त अरू जुटाउनुको निम्ति लागेँ। त्यस भएर पुरानो चाहिँ कुरा गर्नुहुन्छ भने 56 भएको निर्वाचनपछि नेपाली काङ्ग्रेसको बहुमतको सरकार बन्यो। त्योभन्दा अगाडि चुनाव गराउने सरकारमा नेकपा एमाले नेपाली काङ्ग्रेसको नेतृत्वको सरकारमा सामेल भएको थियो। त्यो निर्वाचन पछि प्रमुख प्रतिपक्षको रूपमा रह्यो। हामी पार्टी फुटाउन यसकारण बाध्य भयौँ कि हामी 11जना मुख्य महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने नेकपा एमाले निर्माण गर्नको निम्ति लाग्ने व्यक्तिहरू हामी सबैलाई पार्टीको सदस्यताबाट समेत सदाको निम्ति भनेर उहाँहरूले निष्कासन गर्नुभयो। त्यसबाट हामी बाध्य भयौँ, पार्टी फुट्यो। म दुखी छु, त्यसो गर्न हुन्न थियो। विभाजनमा हामीमाथि जस्तो सुकै कारबाही भए पनि त्यहीँभित्र चाहिँ रहनु पर्थ्यो भन्ने पछिका घटनाहरूले साबित गरे। मैले त्यो रियलाइज गरेँ र त्यो एकता गर्ने दिन मैले त्यो आत्मआलोचना पनि गरेँ।
होइन, नेपाल कम्युनिस्ट पार्टी थियो होइन, आज नेपाल कम्युनिस्ट पार्टीको ठाउँमा चारवटा पार्टी बनिसकेका छ नि, एमाले, माओवादी केन्द्र, एकीकृत समाजवादी र तपाईँको पार्टी नेपाल कम्युनिस्ट पार्टी एकता राष्ट्रिय अभियान। हेर्नुहोस्, चारवटा पार्टी छ। अब तपाईँ चारवटै पार्टीलाई एक बनाउन सक्नुहुन्छ? चारजना नेता एक ठाउँमा बसेर सहमतिको विलम्ब एकताको मापदण्ड के हुन्छ?
यो मेरो नेतृत्वमा, यो अहिले तपाईँले भन्नुभएको मेरो नेतृत्वमा रहेको एकता अभियान पार्टीको निम्ति कुनै समस्या छैन। अब समस्या तीनवटा पार्टीका बीच रहेको छ। त्यसमा पनि समस्या गम्भीर समस्याको रूपमा माओवादी केन्द्र र एकीकृत समाजवादीको बीचमा छैन। माओवादी केन्द्र र एकीकृत समाजवादी, अर्कोतिर नेकपा एमाले हो, यसको बीचमा चाहिँ केही समस्याहरू छन्। नेकपा एमालेमा माधव कुमार नेपाल लामो समय बस्नुभयो। नेकपा एमालेमा निर्माण भएदेखि माधव नेपाल त्यहाँ यस बेलासम्म रहनुभएको छ, केपी ओली पनि त्यसै गरी रहनुभएको छ। र यी दुईटा चाहिँ कामरेडहरू हामीलाई निष्कासन गर्दाखेरि पनि सहमत हुनुहुन्छ, अरू धेरै सङ्घर्षमा उहाँहरू सँगै हुनुहुन्छ र अनेक कठिन परिस्थितिमा र सजिलो परिस्थितिमा सबै परिस्थितिमा उहाँहरू एक सँगै भएर चाहिँ आउनुभएको छ भने अहिले केही घटनामा तल र माथि चाहिँ भयो भन्दैमा फेरि मिल्नै नसक्ने अवस्था कसरी आउन सक्छ? त्यसो भएर केपी ओलीले जे जे मनमा लिनुभएको छ, यिनीहरूले ठुलो गल्ती गरे भन्ने त्यो आफ्नो मनमा नै क्षमा दिन सक्नुपर्छ। माधव नेपालले त्यसै गरिकन बाहिर नभनिकन भित्रबाट क्षमा दिन सक्नुपर्छ, तब मानवता हुन्छ, तब लोकतान्त्रिक चरित्र चाहिँ भएको हुन्छ। क्षमा दिन सक्ने भनेको बोलेर मैले त्यसलाई क्षमा दिएँ, मैले दिँदैन भनेर त्यो चरित्रले मिल्न सकिन्न। तर भित्र मनबाट उसका गल्तीहरू छन्, आफूले महसुस गरिएको छ, अहिले अगाडि सार्दाखेरि त्यसले मिल्न नसक्ने अवस्था आउँछ, त्यसबाट क्षमा दिउँ।
होइन, क्षमा दिनको लागि केपी शर्मा ओली तयार हुनुहुन्न।
होइन, यस्तो यो भित्र सुन्नुहोस् न, तयार हुनुहुन्न भनेर भन्ने उहाँको
उहाँले भन्नुभएको छ माधव कुमार नेपालले कम्युनिस्ट आन्दोलनलाई लथालिङ्ग भताभुङ्ग पारे, शेरबहादुर देउवाको पुच्छर बने, दक्षिणपन्थीसँग मिलेर गए, मलाई सरकारबाट हटाए, कम्युनिस्ट सरकार ढाले, अनि माधव कुमार नेपाललाई म क्षमा दिने? गम्भीर आरोप छ केपी शर्मा ओलीको माधव कुमार नेपालमाथि।
क्षमा भनेका के हुन् भने यस्ता भन्दा पनि ठुला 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 दुर्घटनामा ज्यादै ठुलो नोक्सानी चाहिँ भएको अवस्थामा पनि उनीहरूलाई क्षमा दिने हो। त्यस भएर कमरेड केपी ओलीले आफ्नो मनमा ती जम्मै दिमागमा ती सबै कुराहरू छन् भने पनि पार्टी एकताको निम्ति अगाडि जान सक्नुहुन्छ। किनभने उहाँमाथि लगाइएको आरोपपत्र रहिरहेकै बेलामा उहाँले प्रचण्डलाई चाहिँ भन्नुभएको छ, त्यो आरोपपत्र फिर्ता लिनुहोस्, म तपाईँसित मिल्न तयार छु, पार्टी एकता जोगाउँ भनेर भन्नुभएको थियो। त्यस भएर केपी ओलीले त्यो सबै गर्न सक्नुहुन्छ। उहाँहरू त अत्यन्त घनिष्ठ मित्र हो नि त, माधव नेपाल र कमरेड केपी ओली।
तर आज पानी बाराबारको स्थिति छ, पोल खोलाखोलको स्थिति छ,
उहाँ त्यही आज पानी बराबरको स्थिति छ, मिल्न सक्दैन।
कसरी मिल्न सक्छन्?
ल भने पानी बराबर कसरी?
असम्भव कुरा तपाईँ सम्भव हुन्छ भनिरहनु भएको छ।
है असम्भव। दुईटा व्यक्तिको बिचको कुनै विषयमा चाहिँ भएको विवाद अनि त्यसलाई समाधान गर्ने ठाउँमा ल्याउन सकिन्छ भनेर भन्दा असम्भव प्राय भनेर भन्न सकिन्छ? सम्भव छ।
केपी शर्मा ओलीले कति कुरा गर्नुभएको छ, माधव कुमार नेपाललाई कति गम्भीर आरोप लगाउनु भएको छ तपाईँलाई थाहा छ?
सुन्नुहोस्, त्यही त ती गम्भीर आरोपहरू तथ्यसङ्गत होइन, तथ्यसङ्गत छैनन्।
नौटङ्की हो भन्नुभएको छ, कम्युनिस्ट आन्दोलनलाई तहसनहस पार्ने, सिद्ध्याइदिने,
दुइटैले लगाएका आरोपहरूमा कुनै तथ्य र सत्य चाहिँ छैन। त्यो व्यक्तिगत प्रतिष्ठासित सम्बन्धित छ र त्यसलाई उहाँहरूले एउटा चाहिँ आफ्नो प्रतिष्ठाको विषयलाई बनाएर एउटाले अर्कालाई आरोप लगाउनु भएको छ। जब सम्भव छैन तपाईँले भन्नुहुन्छ, त्यसमा सम्भव हुन्छ।
सम्भव हुन्छ। ओली र माधव नेपालको बिचमा सहकार्य एकता हुन्छ।
सम्भव हुन्छ र त हुन्न भन्नु, जुन विषयमा कहिले पनि सम्भव हुँदैन त्यसमा सम्भव हुन्छ पनि भन्ने शब्दै हुँदैन। जब शब्द छ सम्भव हुन्छ भनेर भन्ने असम्भव हुँदैन। असम्भव त्यस बेला भनिन्छ जब सम्भव छ। अहिले पो असम्भव छ, भोलि सम्भव हुन सक्छ।
तपाईँलाई थाहा छ जस्तो केपी शर्मा ओलीले संसद विघटन गरेर अपराध गर्नुभयो भनेर माधव कुमार नेपालको गम्भीर आरोप छ र उहाँले भन्नुभएको छ जबसम्म केपी शर्मा ओलीले सार्वजनिक रूपमा माफी माग्नुहुन्न तबसम्म एकताको कुरै नगर्नुहोस्, वार्तामा बस्नै सकिन्न। अनि केपी शर्मा ओलीलाई तपाईँले राम्रोसँग चिन्नु भएको छ, उहाँले सार्वजनिक रूपमा माफी माग्नुहोला, आफूले गरेको निर्णय गल्ती भयो भनेर केपी शर्मा ओलीले भन्नुहोला।
त्यसो नभनिकन अनि त्यसो नभइकन केपीले ए सुन्नुहोस् न, यो होइन,
वामदेव गौतमजी,
जसरी केपीले भन्नुभएको छ त्यसलाई जवाब दिनुको निम्ति उहाँले यो भन्नुभएको हो। जसरी माधव कुमारले भन्नुभएको छ त्यसलाई जवाब दिनुको निम्ति उहाँले भन्नुभएको हो। त्यसमा कैयन नाटकीय छन्, कुनै असत्य छन्, कतिपय तथ्यसङ्गत होलान्, तर पनि यति विकृत रूपले चाहिँ प्रस्तुत भएका छन्, त्यसमा त्यस रूपमा चाहिँ प्रस्तुत गर्नुपर्ने कुनै पनि विषय होइन हो। त्यस भएर यिनी सबै विषयमा मलाई चाहिँ के लागेको छ भने उहाँहरूलाई मैले सहमत गराउन सक्छु।
दुवै नेताले एक ठाउँ राखेर तपाईँ सहमतिको खाका तयार पार्न सक्नुहुन्छ?
मैले गर्दा नै कमरेड केपी ओली र माधव कुमार नेपालको बिचमा 77 साल फागुन 23 गते पार्टी सर्वोच्च अदालतको निर्णयबाट पार्टी फेरि विभाजन भएर पुरानो पार्टी यथावत भए हो। त्यस बेला उहाँलाई दुवै नेतालाई भेट गरेर 5 पटकै 6 पटक उहाँहरूले वान टु वान कुरा गर्नुभएको छ। 2-3 पटक आफ्नो सहमतिमा आफ्ना साथीहरू समेत लिएर बहस गर्नुभएको छ र अन्तिममा एउटा एकता कार्यदल बनेको छ।
एकता कार्यदलको प्रतिवेदनलाई केपी शर्मा ओलीले मान्नु भएन नि, धज्जी उडाइदिनु भयो।
केपी कमरेडले मान्नुभयो, माधव कमरेडले मान्नु भएन।
केपी शर्मा ओलीले अधिकारै दिनु भएन, माधव कुमार नेपाल अध्यक्ष बनाउन तयार हुनु भएन।
त्यो यो हुँदै होइन नि।
त्यो कुरा तपाईँलाई थाहा छैन वामदेव गौतमजी, पदको लेनदेनमा कुरा मिलेन, सहमति भएन नि त।
माधव नेपालको मागै थिएन त्यो। केपी बराबर दुईटा अध्यक्ष, दुईटा त्यो 10 बुँदे सहमतिमा कहाँ लिएर छ, कति नम्बरमा छ त्यो दुईटा अध्यक्ष राख्नुपर्छ, एउटा अध्यक्ष माधव नेपालले लिनुपर्छ भन्ने भएकै थिएन, भएकै थिएन।
केपी शर्मा ओलीले अध्यक्षबाट राजीनामा दिनुपर्छ भन्ने माधव नेपालको माग होइन, भित्री सहमति त भएको थियो नि त ओली र माधव नेपालको बिचमा।
त्यो गर्नै हुन्न। त्यो दुईटा अध्यक्ष भएकै कारणले हाम्रो पार्टी फुटिया हो। त्यो बाटोमा कहिले कहिले भविष्यमा पनि जानुहुन्न
अनि तपाईँले दुईटा अध्यक्ष चाहिन्छ भन्नुभएको होइन, प्रचण्डलाई अध्यक्ष बनाउनुपर्छ भने तपाईँले भन्नुभयो होइन, प्रचण्डलाई अधिकार दिनुपर्छ भनेर भन्ने नेता पनि तपाईँ नै हो नि।
हो।
अनि
दियो, हामीले दिएकै हो नि।
आलो पारमा जानुपर्छ भन्ने पनि तपाईँ नै हो।
होइन, आलो बलम जानुपर्छ भनेर भन्ने पार्टी एकताको मूल शर्त उहाँहरूले राखेको, प्रचण्डले राख्नु भएको
अब तपाईँले छ नि आज एउटा गम्भीर प्रश्न उठान पनि गर्नुभयो र एकताको लागि पहल गर्छु, 3 महिनाभित्र म चाहिँ नेताहरूलाई मिलाउन सक्छु, पार्टीलाई मिलाउन सक्छु, एउटा पहल गर्छु भनेर भन्नुभएको छ। त्यो कति सम्भव छ वामदेव गौतमजी?
हो।
1 2 3 आधार दिनुहोस् मलाई। ल,
सम्भावना भनेको सम्भावना नहुनु पनि सक्छ भनेर बुझ्नुपर्छ पहिले नै। होइन, सम्भावनै छैन भनेर भन्दाखेरि पनि त्यसमा सम्भावना हुन्छ, तब नै हामी सम्भावनाको विषयमा चाहिँ कुरा गर्छौँ। त्यसो भए मैले कति सम्भावना छ भने यति सम्भावना छ भनेर 50-50% छ। मिल्न सक्ने पनि सम्भावना छ, मिल्न नसक्ने पनि सम्भावना 50-50% छ अहिले।
पार्टी एकीकरण कि चुनावमा तालमेल गर्ने, तपाईँको प्रस्ताव के?
अब मैले त पार्टी एकीकरण र पार्टी एकीकरण हुन सक्दैन भने कार्यगत एकता
कार्यगत एकता हुन सक्छ?
सक्छ, सक्छ।
3 पार्टीको बिचमा सहमति जुट्छ?
कार्यगत एकता त 5 पार्टीको बिचमा गर्नुपर्छ,
कुन कुन पार्टीको बिचमा?
जसपा र राष्ट्रिय जनमोर्चा समेत थपेर सँगै लिएर जानुपर्छ,
राष्ट्रिय जनमोर्चा र जसपालाई पनि सँगै लिएर जानुपर्छ, उपेन्द्र यादव र चित्रबहादुर केसीलाई पनि सँगै लिएर जाने, संहिता विरोधी र संहिताको पक्षधरहरू पनि सँगै रहन सक्छन्, एकै ठाउँमा बस्न सक्छन्।
सँगै लिएर जानुपर्छ। आजसम्म के गरेका छन् तिनीहरू? अलग अलग चाहिँ खिचडी पकाएका छन् कि सँगै छन्?
तर माधव नेपालको एउटा प्रश्न छ, केपी शर्मा ओलीले एमालेको अध्यक्ष नछोडेसम्म एकता हुँदैन, सहकार्य हुँदैन,
होइन, अलग पार्टी बनाउनको निम्ति त यस्ता यस्ता स्वार्थ त राख्नै पर्छ नि। हामीले पनि पार्टी फुटेको बेलामा अनेक अनेक गरियो, तर एकता गर्न पर्ने अवस्था त आउँदाखेरि त खुरुक्कै मिलियो, अङ्कमाल गरियो, फेरि पनि त्यस्तै हुन्छ।
फेरि पनि त्यस्तै हुन्छ।
हुन्छ। माधव नेपाल र केपी ओलीको सम्बन्ध तपाईँलाई धेरै थाहा छैन, मलाई धेरै थाहा छ।
तपाईँलाई धेरै थाहा छ, बताउनुहोस्।
दुःखको सुखको सबै अनेक परिस्थितिमा माधव नेपालले केपीलाई साथ दिनुभएको छ, केपीलाई चाहिँ माथि उठाउनुको निम्ति उहाँले अनेकौँ पटक सहयोग गर्नुभएको छ र माधव नेपाललाई पनि अगाडि बढाउनुको निम्ति उहाँले धेरै साथ दिनुभएको छ। यी दुईटा मिलेर मलाई धेरै पटक सताएका छन्। यस्तो किसिमका साथीहरू हुन्। त्यसबाट अब त्यो पुरानो चाहिँ विषय अगाडि ल्याउँदै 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 गर्न थाल्नुहुन्छ जस बेला, अनि त्यसपछि दुईटैले आँसु खसालेर अङ्कमाल गर्नुहुन्छ। हेरिरहनु घटना त्यस्तै घट्दैछ।
तर आज एक आपस छ नि उहाँहरूले दुश्मन ठान्नुहुन्छ, दुश्मन।
आज के छ? आज तपाईँ यदि त्यस्तो हुन्न थियो भने तपाईँले मलाई बोलाएर यही विषयमा छलफल गराउनुहुन्थ्यो र आज छैन, त्यसकारण त छलफल गरिरहेका छौँ।
आज केपी शर्मा ओलीको दुश्मन माधव कुमार नेपाल र माधव कुमार नेपालको सबभन्दा ठुलो दुश्मन भनेको केपी शर्मा ओली नै हो।
दुश्मन होइन, होइन, दुश्मनै होइन भने पनि दुश्मन होइन। एउटै देशमा बसेको छ, एउटै आन्दोलन चलाएको छ, एउटै प्रकृतिको गरिएको छ, उद्देश्य लक्ष्य एउटै छ, अनि उनीहरूको बिचमा दुश्मनी हुन्छ। एउटाले अर्कालाई हरेक हिसाबले समाप्त गर्ने बाटोमा गयो भने केपी ओलीले जे गर्न सक्नुहुन्छ त्यो माधव नेपालले गर्ने विषय पनि त्यही हो। माधव नेपालले जे गर्छु भनेर भन्नुभएको छ, केपी ओलीले गर्ने पनि त्यही हो। दुश्मनी कसरी भयो? न्यु खोजेर न्यु
किन भएन? केपी शर्मा ओलीलाई तपाईँले निष्कासन गरेको होइन पार्टीबाट, साधारण सदस्य नरहने गरी
कसले
प्रचण्ड र माधव कुमार नेपालले।
कसलाई? केपी ओलीलाई
अनि इतिहास त साक्षी छ नि उहाँ प्रधानमन्त्री हुँदाखेरि।
उहाँले निष्कासन गर्नुभयो, त्यो पार्टीभित्रको वैधानिक व्यवस्था नै होइन। अनि नेपालको संविधान र कानुन बमोजिम पनि त्यो कानुन सम्मत छैन, संविधान सम्मत छैन। त्यस्तो गरेको विषयलाई पनि कहीँ उठाउन सकिन्छ? त्यस्तो किसिमको त्यो त केटाकेटी खेले जस्तो भयो।
फेरि पनि त कम्युनिस्ट एकताको कुरा केटाकेटी खेले जस्तो होइन भने।
होइन, त्यस्तो पो त्यो गर्नै नसकिने, हुनै नसक्ने एउटा पार्टी एउटा समूह बनाएको छ, त्यो समूहले मात्रै बसेर माधव नेपाल केपी ओलीलाई हामीले निष्कासन गर्यो भनेको छ। अर्कोले यसो यसो गरेका छन्, तिनीहरूले माफी माग्यो भने माफी दिन सकिन्छ भनेर भनेको छ। यस्ता विषय कहीँ तिनी औचित्यपूर्ण छन्? यिनी आरोपहरू औचित्यपूर्ण छन्? छैनन्। जे गर्नुभयो त्यो गल्ती गर्नुभएको छ, केपी ओलीलाई निष्कासन गऱ्यौँ भनेर भन्ने। तर त्यसमा चिन्ता केपी ओलीले चिन्ता गर्न पनि आवश्यकता छैन, किनकि त्यो न नेपालको राजनीतिक दल सम्बन्धी ऐनले मान्यता दिएको छ, नेपालको संविधानले दिएको छ त्यसो गर्न, न दुईटा पार्टी मिलेर बनेको पार्टीको विधानले र नियमावलीले नै गर्न दिएको छ। त्यो गर्ने स्थिति नै छैन। त्यो हामीले गऱ्यौँ भनेर भनेको छ, अर्कोले चाहिँ ए मलाई त्यस्तो गर्ने भनेर भनेको छ। हो, त्यस भएर त्यो आत्मरोटीको निम्ति गरेको निर्णय हो त्यो उहाँहरूले।
तर एक आपसमा नेताहरूले जसरी खुइल्याएका छन् नि आफूलाई, तपाईँलाई थाहा छ नि त, यसरी त कम्युनिस्ट आन्दोलनमा कहिले पनि पोल खोला खोला आलोचना भएको थिएन।
मैले एउटा तपाईँलाई होइन, तपाईँसित मैले अहिले पनि भनिरहेको छु, जहाँ सम्भावना छैन भनेर पनि त्यही सम्भावना हुन्छ।
वामदेव गौतमजी,
तपाईँले सम्भावनाको बारेमा सम्भावना छैन भनेर भन्दा बित्तिकै त्यहाँ सम्भावना हुन्छ। हो, त्यसो भएर यसरी खुइलाएका छन्, यसो गरेका छन् भनेर भनेको छ, जे छ त्यही बाहिर ल्याइदिएछन्।
शब्द सुन्न नै लाज लाग्छ क्या उहाँहरूले गाली गर्दाखेरि नेताहरूलाई।
त्यसले
हेर्नुहोस् त, एक आपसमा
म सानो सानो हुँदा जब हामी भाइ भाइ झगडा गर्थ्यौँ, ए भन्नु नभन्नु भन्थ्यौँ एउटै घरभित्र दिदीभाइ र दाजुबहिनीहरूको बिचमा पनि त्यस्तो किसिमको हुन्थ्यो। तर बिहान हुन्थ्यो, बेलुका रोएर फेरि मेलमिलाप गर्थ्यौँ। यो अहिलेको यो मारामार भनाभन लाज मर्ने विषयहरू ती सबै क्षम्य हुन सक्छन्, एउटाले अर्कालाई क्षमा दिन्छ। हो, त्यस्तो
एक आपसमा नेताहरू बसेर क्षमा दिन्छन्,
नेताहरू बस्नै पर्दैन, विषय नै उठ्दैन।
विषय नै उठ्दैन।
त्यो रिस उठेको बेलामा, विवेक प्रयोग नभएको अब बेलामा हो, त्यस्तो बेलामा भएका विषयहरू, भनिएका विषयहरू छलफलका विषय चाहिँ हुँदैनन्। त्यो आफूले महसुस गर्ने हो, मैले महसुस गर्ने, उहाँले महसुस गर्ने। जब हामीले फेरि हात मिलाउँछौँ त्यो भित्रभित्र एउटाले अर्कालाई क्षमादान गरिसक्यो भन्ने बुझ्नुपर्छ, भन्नुपर्छ, लेख्नुपर्छ। ती सबै
त्यसमा तपाईँले जसरी अहिले एमालेको कुरा गरिरहँदाखेरि माधव कुमार नेपाल र केपी शर्मा ओलीको बिचमै सहकार्य गराउन चाहनुहुन्छ कि प्रचण्डलाई पनि सँगै लिएर जानुहुन्छ तपाईँ?
प्रचण्ड सहकार्य गर्नमा त त्यो कार्यगत एकता भयो। प्रचण्डलाई, जसपालाई, राजामलाई समेत सँगै लैजाने, सँगै जाने र म पनि त्यसैमा सामेल हुने भनेर भनिरहेको छु। त
तपाईँले प्रचण्डसँग यसबारेमा कुराकानी गर्नुभएको छ?
गरेको छैन।
माधव कुमार नेपालसँग कुराकानी गर्नुभएको छ?
म यो यसरी आउनेवाला पनि थिइनँ। पत्रकार सम्मेलन त मैले गर्नै पर्थ्यो। त्यहाँ पनि तपाईँकै मानिसहरूले धेरै कुरा चाहिँ अगाडि सारे, मैले जवाफ दिनु पर्यो। तपाईँले बोलाएको हुनाले म आएँ, मैले उतातिर कुरा गर्नै पाएको छैन। पहिला कुरा गरेँ अनि त्यसपछि प्रेसमा आउनु पर्थ्यो, म
त्यसो कुनै पनि नेतासँग तपाईँले अहिलेसम्म कुराकानी गर्नु भएको छैन।
गरेको छैन।
केपी शर्मा ओलीसँग पनि तपाईँको संवाद भएको छैन?
अह अह
कति भयो तपाईँको केपी शर्मा ओलीसँग कुरा नभएको?
मङ्सिरदेखि आजसम्म मेरो कुरा हुनु पाएको छैन।
मङ्सिरदेखि अहिलेसम्म कुराकानी हुन पाएको छैन।
मङ्सिरमा कुरा भयो, फोनमा
मङ्सिरमा कुरा भयो, फोनमा भेट्न जानु भएको छैन बालकोट तपाईँ।
गएँ, उहाँसित भेट भएन, उहाँ हिँडिसक्नु भएको थियो आफ्नो महाधिवेशनमा।
अनि त्यसपछि तपाईँले माधव कुमार नेपालसँग कतिपल्ट कुरा गर्नुभयो?
गिन्ती गरेका छैन, धेरै पटक भयो।
माधव कुमार नेपालसँग धेरै पटक कुरा भएको छ। माधव कुमार नेपाल एकताको पक्षमा हुनुहुन्छ।
माधव कुमार नेपाल मलाई त्यो पार्टीमा समावेश गर्ने पक्षमा हुनुहुन्छ,
तपाईँलाई एकचोटि समाजवादीमा आउनुको लागि भनेर निम्त दिइरहेको हुनुहुन्छ नि त, तर तपाईँ जानु भएको छैन अहिलेसम्म।
दिइराख्नु भएको छ, गएको छैन। किनकि
तपाईँले गीत त गाइदिनु भयो नि एकीकृत समाजवादीको पक्षमा, किन
होइन, गीत लेखिदिए कहाँ कहाँ गाउने।
गीत त तपाईँले माधव कुमार नेपालको पक्षमा लेखिदिनु भयो फेरि?
म होइन, म एउटा गीतकार पनि हो। मैले माया प्रेमका गीतहरू लेखेका छैन, राष्ट्रिय महत्त्वका गीतहरू, हाम्रो देशको प्रशंसाका गीतहरू, हाम्रो आन्दोलनका प्रशंसाका गीतहरू मैले धेरै लेखेको छु। त्यसमा सङ्गीतबद्ध गीतहरू पनि छन्, धेरै राम्रा राम्रा गीतहरू छन्। अब त्यस्तै उहाँले भन्नुभयो, खबर पठाउनु भयो, एकजना साथीको हात खबर पठाउनु भयो, वामदेवलाई भनेर एउटा गीत लेख्न लगाउनुहोस्। मैले त्यो खबर पाएँ, साँचो हो कि होइन, त्यसो भएर बसेर लेखिदिएँ। र त्यसमा सङ्गीत बद्ध गर्नको निम्ति म स्टुडियोमा पनि गएँ र मैले जहाँ जहाँ मिलाउनु पर्ने हो स्वर, त्यो सबै स्वर मिलाउनुको निम्ति यहाँ त्रुटि यसरी गर यसरी गर भनेर भने त्यसो गर्दाखेरि पनि स्वर र लयमा केही केही फरक आएको छ। कुनै बेला त्यो धुन ज्यादै मिठो चाहिँ धुन बन्यो, त्यसबाट त्यो धुनमा अरू कुनै गीत लेखेर राम्रो चाहिँ बनाउँ कि भनेर भन्ने लागेको छ मलाई।
त्यसो तपाईँले कुनै पनि शीर्ष नेताहरूसँग अहिले कुराकानी चाहिँ गर्नु भएको छैन।
गरेको छैन।
अब भोलिबाट तपाईँको यो एकता अभियान चाहिँ अगाडि बढ्छ।
11 गतेदेखि अगाडि बढ्यो, आज 14 गते हो।
अब तपाईँले नेताहरूसँग छलफल गर्नुहुन्छ, एक्लै एक्लै भेट्नुहुन्छ कि सामूहिक रूपमा भेट्नुहुन्छ नेताहरूलाई?
गर्छु,
अब तपाईँको मोडालिटी के हुन्छ, मापदण्ड?
एक्लै एक्लै बढ्छु,
3 महिनासम्म लगातार तपाईँ वार्तामा रहनुहुन्छ अनि 3 महिनापछि एकताको घोषणा गर्ने।
रहन्छु। 3 महिनापछि एकताको स्थिति भए घोषणा गर्ने, कार्यगत एकताको स्थिति भयो भने कार्यगत घोषणा गर्ने। त्यो भएन भनेर भने मैले आज आफ्नो प्रेस वक्तव्यमा भनेको छु, जो सहमतिमा हुनुहुन्न उहाँ एक्लिनुहुन्छ, जो सहमतिमा हुनुहुन्छ उहाँहरू मिलेर जानुहुन्छ। म पनि त्यही मिल्नेमा चाहिँ सहमत हुन्छु, अगाडि बढ्छु।
त्यसो तपाईँको 3वटा विकल्प आए। पहिला चाहिँ पार्टी एकीकरण गर्ने, एकीकरण हुन सकेन भने तालमेल गर्ने, गठबन्धन बनाउने।
गर्ने, गठन बनाउने।
त्यसपछि पनि त्यहाँ पनि सहमति जुटेर काङ्ग्रेससँगै गए प्रचण्ड र माधव नेपाल भने
सबैको भएन भने जति जति कम्युनिस्ट पार्टीहरूसित सहमति हुन्छ त्यही सहमति भएको उनीहरूसित म पनि संलग्न हुन्छु, अगाडि बढ्छु।
तपाईँ एक्लै रहनुभयो भने तपाईँलाई कसैले साथ दिएन भने के गर्ने वामदेव गौतमजी त्यतिखेर?
त्यस्तो हुँदै हुँदैन। मलाई समाजवादीले बोलाइरहेका छ, मलाई नेकपा माओवादीले बोलाइरहेका छ।
तर तपाईँ प्रचण्ड पार्टीमा त जानुहुन्न।
प्रचण्ड अहिलेको पार्टीमा जान सक्दैन र म पार्टीमा जाने भनेर भन्ने होइन। मैले कमसेकम 2-3 वटा चाहिँ पार्टी, सबै पार्टी भएनन् भने पनि 2-3 वटा पार्टीसँग एकीकरण गर्ने अवस्थामा म पनि त्यसमा सामेल हुन्छु।
त्यसो भए यदि एमालेसँग कुरा मिलेन भने, केपी शर्मा ओलीसँग कुरा मिलेन भने
मैले के भनेको छु भने नेपाल कम्युनिस्ट पार्टी नेकपाको पुनर्स्थापना चाहिँ गर्नुपर्छ, त्यसमा म सामेल हुन्छु भनेको छु।
त्यो कसरी हुनसक्छ वामदेव गौतमजी? नेपाल कम्युनिस्ट पार्टी त विघटन भइसक्यो, ऋषि कटेल लिएर गइसक्नुभयो।
ऋषि कटेलले लैजानु भएको सर्वोच्चले गरेको निर्णय त्रुटिपूर्ण छ, देशलाई हानि गर्ने छ, त्यसले त्यो प्रमाणित भइसक्यो अहिलेसम्म। र ऋषि कटेललाई दिँदाखेरि जुन निर्णय भएको छ त्यो निर्णय कतिसम्म हास्यास्पद छ भनेर भने 3 वर्ष पहिले मेरो छोरा जन्मियो र आज 3 वर्षको भएको छ। त्यो छोरालाई डाक्टरहरूले 3 वर्ष पहिलेको अवस्थामा हामीले झारिदिउँ भनेर झार्न सक्छन्? एउटा जन्मेको पार्टी त्यो हाम्रो संविधान हाम्रो कानुनले के भन्छ भने त्यो पनि व्यक्ति सरह हैसियतवाला चाहिँ पार्टी हुन्छ। र त्यो एकीकरण भइसकेपछि धेरै धेरै कामहरू भएका छन्, केही गल्ती भएका होलान्, केही राम्रा नराम्रा भएका होलान्, त्यो सबैको जिम्मेवारी सहित त्यस बेलाको पार्टी जिउँदो भइरहनुपर्छ। सर्वोच्च अदालतको निर्णयले त्यस्तो निर्णय गर्न सक्छ? तपाईँ जति वर्षको पुग्नु भएको छ 30 वर्षको उमेरमा कसैले झारिदिन सक्छ? त्यस भएर यो निर्णय प्राकृतिक प्रकृतिको विरुद्धमा छ, जे कहिले हुनै नसक्ने त्यस्तो निर्णय भएको छ। त्यस भएर त्यो गरिसक्नुभयो भनेर भन्ने होइन, हुन्छ। हामी त्यसलाई नेपाल कम्युनिस्ट पार्टी नेकपा नै बनाएर एकातिर सर्वोच्चमा फेरि चाहिँ फुल बेन्चको चाहिँ माग गरेर हामी जान्छौँ। हामी त्यसरी जान सक्यौँ भने सम्भव छ।
त्यो सम्भव छ र अदालतले एउटा निर्णय गरिसक्यो नि वामदेव गौतमजी।
अदालतले निर्णय गरे पनि त्यही अदालतले उल्टाउन सक्छ।
ऋषि कटेलको पार्टी फेरि तपाईँहरूलाई चाहियो? नेपाल कम्युनिस्ट पार्टी
होइन होइन, त्यो ऋषि कटेलको पार्टी नै छैन।
किन छैन?
कहाँ छ?
नेपाल कम्युनिस्ट पार्टीको अध्यक्षको ऋषि कटेल होइन अहिले,
कहाँ कहाँ छ? कहाँ कहाँ छ? काठमाडौँमा छ? काठमाडौँमा कार्यालय देख्नुभएको छ तपाईँले? देशको कुन ठाउँ त्यो पार्टीको कार्यालय छ? त्यो पार्टीले कुनै गतिविधि गरेको छ? केही छैन। भए त तपाईँले देखाउनुहुन्थ्यो। ऋषि कटेललाई ल्याएर कहिले सोध्नु भएको छ तपाईँले?
तर पार्टी कार्यालय छ नि त ऋषि कटेलको।
हो, त्यसो भएर ऋषि कटेलको पार्टी छैन र थिएन त्यस बेला पनि। त्यस भएर हाम्रो पार्टी नेपाल कम्युनिस्ट नेकपा बिउतिन सक्छ, पुनर्स्थापित हुन सक्छ, त्यही नाममा पुनर्स्थापित हुन सक्छ।
अनि अदालतले किन ऋषि कटेललाई दियो त नेपाल कम्युनिस्ट पार्टी? के कारणले दियो त?
दिएको छैन। त्यही भएर त तपाईँको पार्टी नाम मात्रै फेर्नुहोस् भनेर भने हो। नाम फेर्नुहोस्, सहमतिमा गर्नुहोस्, फेर्नुहोस् भनेर भन्नुभयो, भन्यो सर्वोच्चले भन्यो, तर सहमति गर्न सक्नु भएन दुईटा नेताले।
त्यसो तपाईँले नेपाल कम्युनिस्ट पार्टीको कुरा गरिरहँदाखेरि केपी शर्मा ओलीसँग सहमति भएन भने प्रचण्ड, माधव नेपाल र तपाईँको बिचमा एकीकरण हुन्छ।
मेरा शर्तहरू छन्, मेरा नयाँ विचारहरू छन्, तिनलाई कतिको सम्मान गर्नुहुन्छ, सम्मानजनक एकीकरणको निम्ति उहाँहरू तयार हुनुभयो भने त्यो पनि सम्भव छ।
तर कुनै जमाना थियो वामदेव गौतमजी, तपाईँ नेपालको राजनीतिको निर्णायक व्यक्ति हुनुहुन्थ्यो। नेपाल कम्युनिस्ट पार्टीभित्र तपाईँले चाहँदाखेरि प्रधानमन्त्री परिवर्तन गर्न सक्नुहुन्थ्यो, प्रधानमन्त्री बनाउन सक्नुहुन्थ्यो।
त्यो त सम्भव होइन, त्यो त सही होइन।
किन थिएन?
त्यो
तपाईँले केपी शर्मा ओलीलाई प्रधानमन्त्री बनाएको होइन?
त्यो होइन
पार्टी अध्यक्ष बनाएको होइन, त्यो कुरा सबैलाई थाहा छैन।
त्यो बनाएको होइन कि मैले मेरो सहयोग हो, अरू धेरैको पनि सहयोग त्यसमा छ, मैले मात्रै गरेको होइन।
तर आज तपाईँ भूमिका विहीन हुनुहुन्छ नेपाली राजनीतिमा, एक्लै हुनुहुन्छ वामदेव गौतम, कोही छैन नि तपाईँसँग।
अनि अब भूमिका आउनु थालेछ र तपाईँले बोलाउनु भयो या यत्रो समय दिएर छलफल गरिराख्नु भएको छ, अब भूमिका अगाडि आएन।
तर तपाईँलाई किन भूमिकाहीन बनाइयो, कारण के छ आज बताउनुहोस्।
तपाईँले यो यतातिर नजानुहोस्, भूमिका विहीन किन बनाइयो भने म त्यस्तो किसिमको भूमिकामा जान चाहिनँ, किनभने मैले समाजवादी संस्कृति के हो भनेर भन्ने मैले बुझेको छु हो। त्यसो भएर त्यो अपसंस्कृतिको अवस्था दुईटा पार्टी अध्यक्षहरूले सिर्जना गर्नुभयो, त्यसमा म संलग्न हुन सकिनँ।
तर दुवै पार्टी अध्यक्षले तपाईँलाई विश्वास गर्नु भएन, वामदेव गौतम हाम्रो मान्छे होइन भन्नु, प्रचण्डले पनि, माधव नेपालले पनि, केपी शर्मा ओलीले पनि, त्यो कुरा सबैलाई थाहा छ नि। तपाईँ कसैको मान्छे हुनु भएन आज।
हाम्रो विश्वासी व्यक्ति हो भनेको भए त मैले एकीकरणै फेरि पुनर्एकीकरण गराउन सक्थेँ नि, उहाँहरूले विश्वास नगरेरै भएन। उहाँहरूले जब विश्वास गर्ने पनि म लाग्न छोडेँ, एकताको निम्ति प्रयत्नै गरिनँ मैले। फेरि एकताको प्रयत्न तपाईँ प्रस्ताव लिएर नआउनुहोस् भनेर भन्नुभयो प्रचण्डले। अब केपी ओलीले पनि त्यस्तै कुरा गर्नुभयो, तर केपी ओलीले अलि नरम नरम किसिमले भन्नुभएको थियो भने तपाईँले कुरा गर्नुहोस् न पनि भन्नुभएको थियो एकताको निम्ति, तर त्यो सम्भावना टरिसकेको थियो। हो त्यस्तो बेला उहाँले भन्नुभयो, मैले अगाडि बढाउन सकिनँ।
तर पार्टी फुट्दाखेरि तपाईँ कता हुनुहुन्थ्यो त्यतिखेर?
अब यता यता
ठ्याक्कै भन्नुहोस्, नेपाल कम्युनिस्ट पार्टी विघटन हुँदाखेरि कुरा गर्छु, तपाईँ कता हुनुहुन्थ्यो त्यतिखेर? केपी शर्मा ओलीतिर कि प्रचण्डतिर?
त्यो 23 गते, फागुन 23 गते म बिचमै थिएँ, कतै पनि थिइनँ।
बिचमा हुनुहुन्थ्यो तपाईँ, मध्यमार्गी भूमिकामै हुनुहुन्थ्यो, तपाईँ कतै पनि हुनुहुन्थेन।
हो त है, नेकपा
तर केपी शर्मा ओलीलाई बलियो बनाउनुपर्छ भनेर तपाईँले मुभ गरे होइन भने,
होइन, नेकपा एकता राष्ट्रिय अभियान सञ्चालन गरेर म गइरहेका थिएँ। त्यो फागुन 14 गतेको घटना हो, माघ 14 गतेको। फागुन 23 गते सर्वोच्च अदालतले यो निर्णय गर्यो जुन तपाईँले भनिराख्नु भएको छ।
तर त्यतिखेर पनि पार्टीको नेताले तपाईँलाई साथ दिएनन् नि।
होइन, उहाँहरूले साथ दिनको निम्ति बनाएको होइन नि, जनतालाई, हाम्रा समर्थकहरूलाई, हाम्रा शुभचिन्तकहरूलाई जागृत गरेर दुवै थरीलाई दबाव दिएर पार्टी एकता गराउन लगाउनुको निम्ति मैले चाहिँ प्रयत्न गरेको थिएँ। मैले प्रचण्ड र उहाँहरूले जतिसुकै इन्कार गरे पनि, दुत्कारे पनि म केपीसित भेट गरिरहेका थिएँ, प्रचण्डसित भेट गरिरहेका थिएँ, उहाँहरूलाई भनिरहेका थिएँ। यस्तो स्थिति थियो।
आजसम्म तपाईँ नेपालको कम्युनिस्ट आन्दोलनमा पार्टी अध्यक्षको रूपमा छ नि, तपाईँले जिम्मेवारी पाउनु भएको छैन, न एमालेको पाउनुभयो न नेपाल कम्युनिस्ट पार्टीको पाउनुभयो। मालेको त त्यतिखेर फुटाएर जानुभयो, तपाईँ महासचिव बन्नुभयो। तपाईँ फर्स्ट म्यान बन्न सक्नु भएन नेपालको हरेक तह तब्काको कुरा गर्दा, प्रधानमन्त्रीमा पनि पार्टी अध्यक्षमा पनि तपाईँको भूमिका देखिएन नि।
त्यस बेला पनि
वामदेवजी, तपाईँ किन असफल हुनुभयो?
यो तथ्य त्यसमा पनि होइन, त्यसमा पनि बहस गर्न पनि आवश्यकता पर्छ र असफल होइन नि। मेरो भूमिका आवश्यक त्यसैमा चाहिँ भयो। विभिन्न कारणले अरू अरू साथीहरू चाहिँ अगाडि बढ्नुभयो, त्यसमा मैले म किन अगाडि बढिनँ भनेर कहिले पनि लडाइँ गरिनँ, कहिले पनि चिन्ता चाहिँ मैले गरिनँ, आज पनि गरेको छैन।
तपाईँ पदको लागि लड्ने नेता होइन,
होइन,
तर आज पदको लागि पार्टी फुटाउने नेता वामदेव गौतम होइन भने विगतमा 2054 सालमा तपाईँले फुटाएको होइन नेपाल कम्युनिस्ट पार्टी एमाले,
मैले पद हामीलाई निष्कासन गरेपछि हामीले अर्को पार्टी बनाएको हो, फुटाएको चाहिँ होइन,
तपाईँले नेपाल कम्युनिस्ट पार्टी एमाले फुटाएको होइन।
फुटाएको होइन। हामीलाई निष्कासन गरेपछि हामीले चाहिँ निर्माण गरेको हो कि माले पार्टी।
त्यसो भए आज मलाई तपाईँले छातीमा हात राखेर भन्नुहोस् वामदेव गौतमजी, तपाईँको कमी कमजोरी के के छ?
मेरो कमी कमजोरी आज हात राखेर चाहिँ भन्दैछु, म जे भन्दैछु सत्य बोल्दैछु, सत्यभन्दा अर्को बोल्ने छैन। र तपाईँले भविष्यमा हेर्नुहोला, मेरो कमी कमजोरी विश्वास गरेपछि 100% विश्वास गर्नु रहेको छ। सबभन्दा ठुलो कमजोरी यही हो।
आजसम्म तपाईँले कतिजनालाई विश्वास गर्नुभयो र तपाईँलाई विश्वासघात गर्ने को को हो?
जतिजनासित मिलेर मैले काम गरेको छु तिनी सबैलाई मैले त्यत्तिकै ठुलो विश्वास गरेको छु। अहिले पनि मैले विश्वास गरिसकेपछि 100% विश्वास गर्छु।
तर तपाईँलाई विश्वासघात गर्ने नेताहरू त धेरै देखिए नि त।
अनि त्यसमा मलाई चिन्ता छैन। त्यो हुन्छ समाजमा, परिवारमा हुन्छ, सबैमा हुन्छ, लोग्ने र स्वास्नीको बिचमा हुन्छ, छोरा र छोरीको बिचमा हुन्छ, बाउ र छोराको बिचमा हुन्छ, त्यस्ता घटनाहरू घट्छन्। त्यसो भएर न यो गर्न हुन्न, यो गर्नुपर्छ भनेर भन्ने शिक्षा दिन जरुरी हुन्छ। त्यो छ समाजमा सधैँभरि भइरहन्छ। त्यस भएर त्यसो गर्न हुन्न भन्ने शिक्षा दीक्षा चाहिन्छ।
पाँच दलीय गठबन्धनलाई तपाईँ फुटाउन सक्नुहुन्छ? प्रचण्डलाई छ नि काङ्ग्रेसको पोल्टाबाट बाहिर ल्याउन सक्नुहुन्छ?
किन यो मेरो खाँचो होइन, पाँच दलीय गठबन्धन होइन, कम्युनिस्ट आन्दोलनको एकताको निम्ति म लागिरहेको छु। त्यो गठबन्धनबाट यिनै नैहरूलाई निकाल्न पर्यो भनेर भन्नु लागे होइन। त्यो गठबन्धन समयको आवश्यकता हो,
पाँच दलीय गठबन्धन समयको आवश्यकता हो।
समस्या आवश्यकता हो।
त्यसमा चुनावमा पाँच दलीय गठबन्धन एकसाथ जानुपर्छ भने तपाईँको चाहना रुचि हो।
एक त्यो होइन, त्यसभित्र जति कम्युनिस्टहरू हुनुहुन्छ उहाँहरू र बाहिर रहेका कम्युनिस्टहरूको बिचमा एकता हुनुपर्छ भनेर भन्ने मलाई लागेको हुनाले नै यो प्रयत्न गरेको छु अहिले।
अनि पाँच दलीय गठबन्धन समयको आवश्यकता भनेर भनिरहँदाखेरि अहिले त यो गठबन्धन चाहिन्छ भनेर प्रचण्डले भनिरहनु भएको छ त केपी शर्मा ओलीको निरङ्कुशता अन्त्य गर्नको लागि।
अब त्यो त उहिल्यै अन्त्य भइसक्यो, अब उहाँले आफ्नो पार्टी मात्रै चलाइराख्नु भएको छ। अब चाहिँ निरङ्कुशता अन्त्यको निम्ति फेरि अर्को गठबन्धन चाहिँ अगाडि बढाउनु पर्ने के जरुरी भयो? त्यो भइरहेको गठबन्धनको विरुद्ध म छैन कि त्यसो गर्दा बित्तिकै मैले उहाँहरूसित वार्ता गर्न सक्दैन, यो तपाईँले बुझ्नुहुन्छ। त्यस भएर त्यो विषयमा मलाई छलफलमा नल्याउनुहोस्।
होइन, तपाईँले भनिरहनु भएको छ माधव नेपाल र प्रचण्ड र उपेन्द्र यादव त अब नयाँ समीकरणमा जानुहुन्छ भनेर तपाईँले भनिरहनु भएको छ।
अब मैले होइन त्यही यता सुन्नुहोस्, कम्युनिस्ट पार्टीहरूको एकता आवश्यक छ। एकता हुन सक्दैन भने कार्यगत एकता आवश्यक छ, त्यो गरौँ भनेर भन्नुको अर्थ त्यो पाँच दलीय गठबन्धन भत्काउनु हो भनेर भन्ने किसिमले निष्कर्ष निकालियो भने त्यो यसो भयो भने भत्किन सक्छ भने यसो भएर पनि त्यही रहन सक्छ नि त।
होइन, पाँच दलीय गठबन्धन नभत्केसम्म त तपाईँले छ नि कम्युनिस्टहरूलाई एकता बनाउनै सक्नुहुन्न, तालमेल हुनै सक्दैन।
अरू सबैको तपाईँ यस्तो भन्नुहुन्छ, हामीले नेपाली काङ्ग्रेस र सिङ्गो नेकपा नेपाल कम्युनिस्ट पार्टीका अनेकौँहरूसित मिलेर आन्दोलन गरेका छौँ कि छैनौँ? त्यस्ता आन्दोलनबाट युगान्तकारी परिवर्तन भएका छन् र आज हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्र प्राप्त गरेका छौँ भने सरकार चलाउने ठाउँमा सबै मिलेर जान सक्दैनौँ। यस्तो पनि सोच्न हुन्छ कि यो
होइन, चुनावको बेलामा तपाईँले भन्नुभयो नि त वामपन्थी एकता सहकार्य तालमेलको कुरा गर्नुभएको छ तपाईँले।
गर्नु पर्थ्यो हो, त्यो त ठिक हो, त्यही हो नि त।
अनि कसरी गर्नुहुन्छ आज पाँच दलीय गठबन्धन चुनावमा मिलेर जाने भनिरहेछ नि?
होइन, मैले सरकार बनाउँदाखेरि काङ्ग्रेसलाई निकाल्न पर्छ भनेर भनेको त छैन नि, गठबन्धन टुटाउनुहोस् भनेर भनेको छैन नि। यो पार्टी एकता गरौँ भन्ने हो। अनि पार्टी एकता अथवा कम्युनिस्ट पार्टी बिचको कार्यगत एकता गरेर आगामी निर्वाचनमा जाउँ भनेर भनेको। अब यो यस होइन, सुन्नुहोस् न, काङ्ग्रेसलाई एक्ल्याउने भनेर भन्ने किसिमले नसोच्नुहोस्।
काङ्ग्रेसलाई एक्ल्याउने तपाईँको रणनीति छ।
मेरा दस्तावेजहरूमा नेपाली काङ्ग्रेससित सधैँभरि सहकार्य गरेर अगाडि बढ्नुपर्दछ, तर काङ्ग्रेसको नेतृत्वमै राज्य छोड्ने हो र सरकार सञ्चालन गर्नको निम्ति दिने हो भने अनेकौँ अनेकौँ समस्याहरू यो विगतमा उत्पन्न भएका छन्। राष्ट्रिय एकतासित, स्वतन्त्रतासित अरू धेरै विषयहरू छ, परराष्ट्र हाम्रा नीति मान्यताहरूको विरुद्धमा चाहिँ गएको छ। अहिले भर्खरै पनि त्यस्ता घटनाहरू चाहिँ घटेका छन्। त्यसो भएर हामी सचेत हुनुपर्छ भनेर मैले भनेको छु। तर काङ्ग्रेसलाई एक्ल्याउनुपर्छ भनेर भन्ने होइन, काङ्ग्रेसभित्र हामी एक्लै चुनाव लड्नपर्छ, हामीले बहुमत प्राप्त गरेनौँ भने प्रतिपक्षमा बस्नुपर्छ भनेर भन्ने छ र म त्यो मान्यतासित सहमत व्यक्ति।
त्यसो सबै पार्टी एक्लै एक्लै चुनावमा गए हुन्छ नि त, किन कम्युनिस्टहरूको बिचमा तालमेल हुनु पर्यो त?
अब त्यसो अब सुन्नुहोस् न, त्यस्तो होइन, कम्युनिस्टहरू एक हुनुपर्छ। काङ्ग्रेस जस्ता मिल्न सक्नेहरूले काङ्ग्रेसबाट फुटेर अरू अरू चाहिँ विभिन्न किसिम बनाएका छन्। त्यहीँ डडेलधुरामा एउटा बीपी काङ्ग्रेस बनिसक्यो, गएर चुनावमा चाहिँ भाग लियो, त्यस कारणले त्यहाँ चुनाव हार्न पर्यो। यस्तो चाहिँ अवस्था नआओस्, उतातिर पनि नआओस्, काङ्ग्रेसतिर पनि नआओस्। अहिले हामी मित्र हौँ, तर मित्रतापूर्ण प्रतिस्पर्धा गर्नको निम्ति हामी खडा छौँ। सिद्धान्तले, हाम्रो पृष्ठभूमिले, हाम्रा लक्ष्य उद्देश्यले गर्दाखेरि हामी भिन्न भिन्न हौँ। यो भिन्न भिन्न चाहिँ अवस्थामा रहेकाहरूको बिचमा प्रतिस्पर्धा हुन दिनुपर्छ, अगाडि बढ्नुपर्छ भनेर भन्ने हो। र कहिलेकाहीँ राजाको निरङ्कुशताका विरुद्ध काङ्ग्रेस र कम्युनिस्ट मिलेर चाहिँ सङ्घर्ष नगरेको भए राजतन्त्र समाप्त गर्नै सकिन्थेन र आजको अवस्था ल्याउनै सकिने थिएन। त्यसै गरेर राष्ट्र निर्माणको निम्ति फेरि पनि मिल्न सकिन्छ, तर यी दुईटा पार्टीको बिचमा स्वस्थ प्रतिस्पर्धाको अवस्था, प्रतिद्वन्द्विता रहनुपर्छ, त्यो प्राकृतिक हुन्छ र त्यस्तो नगर्नु अप्राकृतिक हुन्छ। हो, त्यसको निम्ति हामी तयार हुनुपर्छ। दुई पटक तीन पटक हामी प्रतिपक्षमा बस्यौँ होला, बस्यौँ त विगतमा। हो, त्यस भएर त्यस्तो किसिमको प्रणाली विकास गर्नुपर्छ। कहिले काङ्ग्रेस बहुमतमा जाला, कहिले कम्युनिस्ट पार्टी बहुमतमा जाला,
तर तपाईँले आज रिपोर्टर्स क्लब नेपालमा चाहिँ स्पष्ट रूपमा भन्नुभएको छ नि त, यदि कम्युनिस्टहरू मिलेन भने काङ्ग्रेसको बहुमत आउँछ भने कसरी?
आउँछ।
काङ्ग्रेसको बहुमत आउँछ।
बहुमतको सरकार काङ्ग्रेसले बनाउँछ चुनावपछि?
होइन, अहिले त गठबन्धनकै सरकार बन्ने स्थिति बन्छ, लार्जेस्ट पार्टी बन्छ। लार्जेस्ट पार्टी भए पनि त्यही 5 वर्षसम्म सरकार चलाउने पार्टी हुन्छ, त्यसको नेतृत्वमा चाहिँ अरू सबै त्यसमा सामेल हुने हुन्। अब शेरबहादुर देउवाले त्यस्तो अवस्थामा ल कम्युनिस्ट तपाईँहरूले पनि नेतृत्व गर्नुहोस् भनेर दया गर्नुभयो भने कुनै कम्युनिस्ट पार्टीको नेता फेरि यसपटक पनि प्रधानमन्त्री होला, समय बाँडेर त्यस्तो किसिमको प्रधानमन्त्री लिन सक्नुहोला। तर मेरो नैतिकताले त्यस्तो किसिमको सरकारको नेतृत्व गर्ने ठाउँमा जान हुँदैन। र मैले चाहिँ निष्कर्ष के निकालेको छु भने यसपटकको निर्वाचनमा गठबन्धन छ र काङ्ग्रेसले ठुलो शक्तिको रूपमा चाहिँ आउँछ र त्यसपछि मिलिजुली सरकार हुन्छ। त्यो मिलिजुली सरकारको नेतृत्वमा हुने अर्को पटकको निर्वाचनमा काङ्ग्रेसलाई गठबन्धनको आवश्यकता पर्दैन, काङ्ग्रेस एक्लै पनि बहुमत ल्याउने अवस्थामा पुग्छ र फेरि चाहिँ अर्को 5 वर्ष उसले सरकार चलाउँछ र फेरि अर्को 5 वर्षको निम्ति पनि उसले आफूलाई तयार गर्न सक्छ जित्नको निम्ति। र त्यस्तो अवस्था भयो भने एउटा शिखरमा एउटा अर्को एउटा सम्भावनाको बारेमा एकपटक कम्युनिस्ट पार्टी शिखरमा पुगेपछि धराशयी भयो भने त्यो कम्युनिस्ट पार्टी आजसम्म उठेको छैन,
कम्युनिस्टहरू सिद्धिन्छन्, समाप्त हुन्छ कम्युनिस्टहरूको अस्तित्व। तर धराशायी त भयो त नेपालमा त कम्युनिस्टहरू त अहिले समाप्त भयो नि त, बहुमतको सरकार गिर्यो,
अहिले भएको छैन, त्यो धराशयी भएको छैन।
सातवटै प्रदेशमा तपाईँहरूको सरकार छैन आज नेपाल कम्युनिस्ट पार्टी एमालेको।
किन छैन? एमालेको छैन, अरूको छैन, अरू कम्युनिस्ट पार्टीको छैन, एमाले मात्रै हो कम्युनिस्ट पार्टी।
समस्या त छ नि त।
मैले त्यो एमालेको मात्रै कुरा गरेको छैन, अरू पार्टीको त्यो सबैको मैले गरेको छु। र मैले दिउँसो भने अहिले पनि भन्छु, देशभरि स्थानीय तहको निर्वाचनमा जति कम्युनिस्ट समूह, कम्युनिस्ट पार्टी साना ठुला यिनी जम्मैले प्राप्त गरेको मत नेपाली काङ्ग्रेसले प्राप्त गरेको भन्दा झन्डै एक बराबरीको चाहिँ अवस्थामा बढी छ। त्यस्तो अवस्थामा अहिले पनि नेपाली जनता नेपालको कम्युनिस्ट आन्दोलनको पक्षमा, समाजवादको पक्षमा, कम्युनिस्ट पार्टीहरूलाई माया गर्ने अवस्थामा छन् भन्ने साबित भएको छ। हो, त्यसो भएर पार्टी एकता हुन्छ र
पार्टी एकता हुन्छ भने तपाईँको दिवा सपना हो यो, लागिरहनु भएको छ।
मान्यता त्यस भएर लागिरहेको छु म।
तर दिवा सपना भयो भने के गर्नुहुन्छ त्यतिखेर?
दिवा सपना भएछ भने निदाएको बेला नै दिवा सपना देख्ने हो, हेरे हेरे सपना देख्ने त हुँदैन। सपनै देखिएछ भने आनन्द रहौँला
नेपालमा कम्युनिस्टहरूलाई मिल्न दिनुहुन्न भनेर अमेरिका र भारत लागेको छ, अनि तपाईँ भन्नुहुन्छ म मिलाउँछु भनेर, सक्नुहुन्छ?
सक्छु।
त्यसमा तपाईँलाई चिनको सहयोग र समर्थन छ, नेपालको कम्युनिस्टहरू मिलाउनको लागि चिन लागेको छ।
मैले चिन लागेको छ कि छैन, चिनको एउटा मान्छेसित पनि मेरो सम्पर्क छैन, न फोनमा।
बाहिर त्यही चर्चा छ, वामदेव गौतमलाई चिनले उकासेर अहिले राष्ट्रिय एकता अभियानहरूले अगाडि सार्नुभयो। यो एकताको पछाडि वामदेव गौतमलाई चिनको आशीर्वाद समर्थन सहयोग छ।
मैले अरू ठाउँमा मैले सुनेको छैन। तपाईँले अहिले झुटो मिलाएर अहिले भनिराख्नु भएको छ।
चिनको तपाईँलाई साथ छैन?
कुन कहाँ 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 छ समर्थन भएको? लु भन्नुहोस् त, प्रमाण के छ?
चिनले त भनिरहेको छ त कम्युनिस्टहरू मिल्नुपर्छ, सबै कम्युनिस्टहरू मिलेर जानुपर्छ।
कम्युनिस्ट मिल्नुपर्छ, वामदेवलाई हामीले खटाछौँ भनेर भनेको छ।
तर वामदेव त चिनको विश्वासिलो व्यक्ति हो नि त।
अनि कहाँ कहाँ कुन विश्वास, कहिले विश्वास आर्जन गरेको छु मैले?
तपाईँको चिनिया कम्युनिस्ट पार्टीसँग राम्रो सम्बन्ध छैन?
छैन, कुनै सम्बन्ध छैन।
चिनको राष्ट्रपतिसँग तपाईँले भेटवार्ता गर्नु भएको छैन, कुराकानी गर्नु भएको छैन सी जिनपिङसँग?
उहाँ यहाँ आएको बेला मैले भेटेको हुँ, एक्लै मैले भेटेको छैन।
त्यसो भए चिनको तपाईँलाई समर्थन छैन कम्युनिस्टहरू मिलाउनको लागि।
समर्थन असमर्थन मैले लिएको छैन, सोधे पनि छैन, त्यसको आवश्यकता पनि पर्दैन मलाई।
तर चीन चाहन्छ नेपालका सबै कम्युनिस्टहरू मिलेर जानुपर्छ, फेरि पनि तालमेल र एकीकरण गर्नुपर्छ।
त्यो तपाईँले चाहिँ भन्नुभएको होला, उनीहरूले चाहन्छन्। हामीले पनि अरू देशको कम्युनिस्ट पार्टी फुट्न हुन्न, एउटै भए हुन्थ्यो भन्ने चाहना हुन्छ, किनकि हामी अन्तर्राष्ट्रवादी पनि हौँ। राष्ट्रवादी हुनुको साथसाथै अन्तर्राष्ट्रियवादी पनि हामी हौँ। सारा संसार नयाँ चाहिँ अवस्थामा विकसित हुँदैछ, त्यस्तो अवस्थामा कम्युनिस्टहरू पनि त्यही किसिमले जानुपर्दछ भनेर कुनै पनि देशको कम्युनिस्ट आन्दोलन अगाडि बढोस्, सफलताका साथ अगाडि बढोस् भन्ने हाम्रो शुभकामना हुन्छ।
तर चिनिया कम्युनिस्ट पार्टीको छ नि प्रवक्ताले स्पष्ट रूपमा अस्ति केपी शर्मा ओली र प्रचण्डलाई भर्चुअल मिटिङमा भन्नुभएको छ तपाईँहरू मिल्नुहोस् भनेर।
भन्नुभएको छ त राम्रै भन्नुभयो, त्यसमा चाहिँ तपाईँको के आपत्ति भयो? मेरो त आपत्ति पनि छैन, म बहस गर्न पनि चाहँदैन।
त्यसो भए नेपालको कम्युनिस्ट मिलाउनलाई चिनको आवश्यकता छ कि छैन? मेरो प्रश्न।
चिनिया कम्युनिस्ट पार्टीसित मेरो कुनै किसिमको सम्बन्ध छैन। न त भर्चुअल मिटिङमा चाहिँ म सामेल भएको छु, न चिनिया कम्युनिस्ट पार्टी र यहाँको कम्युनिस्ट पार्टीका स्कुल विभागका सदस्यहरूले आयोजना गरेको प्रशिक्षण कार्यक्रममा नै मैले भाग लिएको छु।
वामदेव गौतमजी, अब जाँदा जाँदै तपाईँ फेरि पनि बर्दियाबाटै चुनावमा उम्मेदवारी दिने हो?
अहिले कुनै
कि प्युठानतिर जानुहुन्छ?
निर्णय मैले गरेको छैन। म चुनावमा जाने कि नजाने भनेर भन्ने पनि मैले सोचेको छैन।
तपाईँले आज रिपोर्टर्स क्लब नेपालमा भन्नुभयो मलाई चुनाव हराउन ऋषि धमलाको भूमिका छ भनेर, कसरी हो जनता जान्न चाहन्छन् बताइदिनुहोस्। आज
तपाईँले यसै गरेर तपाईँ भावी प्रधानमन्त्रीको उम्मेदवार हो कि होइन भनेर धेरै पटक मलाई बोल्नै लगाउनु भयो। मैले हो त उम्मेदवार हरेक प्रतिनिधि सभाका सदस्यहरू उम्मेदवार हुन सक्छन्। म त पार्टीको एउटा शीर्षस्थ नेतृत्वमा रहेको व्यक्ति पनि हो। मेरा समकक्षीहरू सबै प्रधानमन्त्री हुनुभएको छ अनि उहाँहरू सबैले मलाई व्यक्तिगत रूपमा तपाईँ अब प्रधानमन्त्री हुनुपर्छ है भनेर पनि भन्नुभएको छ। त्यस भएर म उम्मेदवार किन हुन नसक्ने भनेर भन्न लगाउनु भयो। कमसेकम 5 मिनट तपाईँले यसरी घुमाएर यताबाट छिराएर उताबाट पछारेर अनेक अनेक भन्नुभयो। त्यस भएर मैले भने उम्मेदवार हुन सक्छु भनेर भने। त्यो विषय
राष्ट्रिय समाचार बन्यो, धेरै मिडियाहरूले कभरेज गरे, राष्ट्रिय बहसको विषय भयो।
सारा सारा अनेक धेरै पटक धेरै पटक तपाईँले बजाउनु भयो। त्यसपछि मलाई कसरी हराउने भनेर भन्नुको निम्ति दुवै अध्यक्षका समर्थक शुभचिन्तकहरू, एउटा चाहिँ पार्टीको होइन कि व्यक्तिगत रूपमा समर्थक शुभचिन्तकहरू हुन्छन्, उहाँहरू हराउन लाग्नुभयो।
त्यसो भए तपाईँलाई केपी शर्मा ओली र प्रचण्डका समर्थकहरूले चुनाव हराए।
घटना यस्तो छ, उहाँहरूले हराए भनेर अन्तर्घात भएरै मैले हारेँ। त्यस बेलाको हाम्रो पार्टी नेकपा एमालेको जिल्ला कमिटीको सचिवालय बैठक बसेर अन्तर्घातबाटै यो निर्वाचनमा हामी हारेका हौँ भनेर भन्ने निष्कर्ष निकाल्नुभयो। कस कसले अन्तर्घात गरे भनेर भन्ने छैन, तर त्यस बेलाको पार्टीले त्यो छानबिन गरेको छ र को को यसमा संलग्न भए भन्ने समेत रिपोर्ट आएको छ। र त्यस बेला त्यो लुम्बिनी प्रदेशको इन्चार्ज कमरेड विष्णु पौडेलसँग ती रिपोर्टहरू आज पनि होला।
त्यसो तपाईँले त्यतिखेर प्रधानमन्त्री म हुन्छु भनेर नभनेको भए चुनाव जित्नुहुन्थ्यो,
यति
तपाईँलाई चुनाव हराउनु कोही पनि लाग्थेन।
होइन, प्रधानमन्त्री हुन्छु भनेन, प्रधानमन्त्रीको उम्मेदवार हुन सक्छु भनेर भनेको थिएँ। त्यो पनि मैले भनेको थिएँ।
तपाईँ उम्मेदवार त हो नि त वामदेव गौतमजी,
अब है सुन्नुहोस् न, त्यस बेला होइन, मैले त्यस बेला यो सोचिनँ जस्तो तपाईँले यसरी सोध्नु बार बार चाहिँ सोध्नुभयो हो। त्यस बेलामा म चाहिँ त्यो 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 धेरै विषयहरू जुन दुवै अध्यक्ष पार्टी सञ्चालन गर्नको पनि आलो पालो, सरकार सञ्चालन पनि आलो पालो भनेर भन्ने त तिनवटा सम्झौता भएको छन् हाम्रा। त्यो तिनवटा सम्झौता मध्ये दुईवटा सम्झौता भइसकेको थियो। 75 साल जेठ 2 गतेको सम्झौता हुन मात्रै बाँकी थियो। त्यो सम्झौतामा म संलग्न छु हो। त्यस्तो बेलाको विषयलाई मैले तपाईँले इन्टरभ्यू दिँदाखेरि सम्झिनँ, बुझिनँ र किनकि त्यो सम्भावनै थिएन म प्रधानमन्त्री, त्यो सम्झौता लागू हुनु पर्थ्यो नि पार्टी एकताको निम्ति। एउटा कार्यकाल केपी ओली प्रधानमन्त्री, अर्को कार्यकाल प्रचण्ड प्रधानमन्त्री हुने त सहमति नै थियो पहिले, म समेत सहमत भएर चाहिँ गरिएको निर्णय थियो। अनि त्यस्तो अवस्था मैले सिधै भन्नु पर्थ्यो यसपटकको निर्वाचन पछि म प्रधानमन्त्री बन्दिनँ, म त्यो सम्भवै छैन, म उम्मेदवार पनि बन्दैन भन्नु पर्थ्यो, मैले भन्नु पर्थ्यो।
म प्रधानमन्त्री बन्दिनँ भने भए तपाईँले चुनाव हार्नुहुन्थेन।
तपाईँले यसरी मलाई रनबुल्नमा पार्नुभयो कि मलाई चाहिँ भन्न बाध्य गराउनु भयो, म हुन सक्छु भनेर भने मैले त्यही विषयलाई लिएर अनेक अनेक चर्चा परिचर्चा धेरै विषय भए।
अनेक षड्यन्त्र पनि भयो तपाईँलाई हराउनको लागि।
अब त्यो पार्टी एकताको निम्ति म अगाडि बढिरहेको छु। तपाईँले पहिले पहिलेका ती विषयहरू ती त टर्रा कुराहरू चाहिँ गर्न भन्दा पनि हो त।
अब सकारात्मक कुरा गर्ने होइन आजबाट, कम्युनिस्टहरूलाई गाली नगर्ने,
धेरै पहिलेदेखि मैले त्यो गाली गलोज गर्न छोडेको छु र गर्दैन, अपमान गर्दैन।
तपाईँ कुनै पनि नेतालाई गाली गर्नुहुन्न। अब
त्यो त अपमान नगर्ने त मेरो पहिलेदेखिकै हो। मैले केपी ओलीलाई सामनेमा अपमान कहिले गरेको छैन, बाहिरबाट कहिलेकाहीँ बोल्दाखेरि उहाँले गाली गर्यो गाली गर्यो भनेर भन्नुहुन्छ। मैले गाली गरेँ भने मैले आलोचना गर्छु। प्रचण्डलाई पनि मैले आलोचना गरेको छु, अपमान कहिले गरेको छैन। भन्न सक्नु फलानु बेला तपाईँले अपमान गर्नुभयो भनेर भन्न सक्नुपर्छ। कुनै पनि नेतालाई मेरो सिद्धान्त हो, मेरो प्रतिबद्धता हो। मैले लोकेन्द्र बहादुर चन्दलाई एकपटक प्रधानमन्त्री मानेपछि आजसम्म पनि मैले म माथिको प्रधानमन्त्री भएको व्यक्ति मैले नमर्दासम्म उहाँलाई सम्मान गर्नुपर्छ भन्ने मैले ठानेको छु। र त्यसपछि प्रचण्ड मेरो प्रधानमन्त्री हुनुभयो, उहाँको मातहतमा उप प्रधानमन्त्री भए, मैले उहाँलाई सधैँभरि सम्मान गर्छु। त्यसै गरेर सुशील गएर मरिसक्नुभयो, तर मैले जीवनभरि उहाँलाई प्रशंसा गरिरहन्छु, मैले सम्मान गरिरहन्छु। कहिले पनि त्यो काङ्ग्रेसको कारणले यस्तो त्यो उस्तो त्यो पनि भन्दैन, अपमानजनक व्यवहार पनि गर्दैन। र त्यसै गरेर मेरा मेरो नेतृत्वमा महासचिव भएका, अध्यक्ष भएका उनीहरूलाई पनि मैले अपमानजनक शब्दले कहिले पनि सम्बोधन गर्दैन। मरिसकेकाहरूलाई पनि गर्दैन, कसैलाई
तपाईँकोमा त्यो किसिमको एउटा गुण चाहिँ छ वामदेवजी, किनभने तपाईँले मलाई पनि होइन बारम्बार छ नि आलोचना र प्रशंसा दुवै गर्नुहुन्छ,
गर्छु।
सबै गुणले भरिपूर्ण नेता तपाईँ।
मेरो होइन, मेरो आलोचनाले तपाईँमा धेरै सुधार आएको छ, किनभने विनम्रता सभ्यताको परिचायक हो, सुसंस्कृति सभ्यताको परिचायक हो। मानिस कति विकसित भएको छ, व्यक्ति कति विकसित भएको छ भनेर भन्ने विषय अर्काको विचारलाई सहृदयपूर्वक सुन्ने, बुझ्ने, गाली गरेर त्यसलाई फर्काउने होइन। जतिसुकै तपाईँलाई गाली गर्यो भनेर भने पनि तपाईँले त्यस्तै गरेर जवाफ नदिने, त्यस्तो किसिमको अवस्थामा तपाईँ महान व्यक्ति बन्न सक्नुहुन्छ, तपाईँ एउटा संस्कृतिले युक्त समृद्ध व्यक्ति बन्न सक्नुहुन्छ। म पनि त्यसै गर्नुपर्छ भनेर यो भन्नुको अर्थ म पनि त्यसै गर्छु, गर्न सक्छु र गर्नुपर्छ भनेर भन्ने हो। अरू कसैले पनि त्यही गर्नुपर्छ। त्यसबाट यो बदला लिने भावनाले काम गर्ने पनि अमानवता हो।
त्यसमा यो अन्तिम प्रश्न वामदेव गौतमजी, तपाईँलाई म सम्मान प्रकट गर्न चाहन्छु।
हजुर
तपाईँ कम्युनिस्ट पार्टीलाई मिलाउने एउटा अभियानमा हुनुहुन्छ होइन, सबै कम्युनिस्टलाई मिलाउँछु भन्नुभएको छ।
हजुर हजुर,
आज नेपाल कम्युनिस्ट पार्टी एकता राष्ट्रिय अभियानमा तपाईँले जसरी संयोजक भन्नुभयो नि, तर त्यहाँ हाई लेभलका एकदम वरिष्ठ मान्छेहरू देखेन नि मञ्चमा, किन कनिष्ठ मान्छेलाई राख्नुभयो?
मै छु नि त। धेरैले के भन्नुभयो भने प्रचण्डले भन्नुभयो तपाईँ एउटा संस्था हो, संस्था एउटा मात्रै संस्था हुन्छ र त्योसित धेरै धेरै तर्फ संस्था हुन्छ नि, तर एउटा व्यक्ति संस्था हो भनेर प्रचण्डले भन्नुभयो। माधव नेपालले तपाईँको पछाडि कोही मान्छे चाहिन्न, 1000 10,000 मान्छे एकातिर वामदेव मात्रै एउटा चाहिँ भयो भने त्यो संस्था त्यो भए हुन्छ। पार्टी फुटेको बेलामा नेकपा एमालेका नेताहरूले मलाई के भन्नुभयो भने को आउँछ को आउँदैन भनेर भन्ने छोडिदिनुहोस्, तपाईँ आउनुहोस्, त्यो सबै शक्ति फेरि फर्केर आयो, हामीले त्यही ठान्छौँ भनेर भन्नुभएको छ। यस्ता घटनाहरू अनेकौँ अनेकौँ भएका छन्। म एक्लै हुँदाखेरि पनि हजारौँ व्यक्तिको बिचको एउटा चाहिँ खडा भएको व्यक्ति हुँ, मलाई समर्थन छ।
तर त्यहाँ चिनिएको अनुहार देखिएन नि त एकता राष्ट्रिय अभियानमा।
आज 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 अहिले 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 भर्खरै आज मैले जे निर्णय गरेँ, जे निर्णय बाहिर प्रकाशनमा ल्याएँ, त्यसको पक्षमा 5 लाखभन्दा बढीले समर्थन जनाइसकेका छन्। 5 लाख व्यक्तिहरूले। तपाईँको यो टिभी कार्यक्रम चाहिँ जसले सुनिराख्नु भएको छ त्यसमा 75%ले समर्थन गरेका होलान्, 25%ले मात्रै त्यसमा अनलाइक गरेका होलान् अथवा विरोध गरेका होलान्।
90% तपाईँलाई समर्थन गर्न पनि सक्छ नि त।
अनि के त्यो उनीहरूको स्वतन्त्रता हो त्यो। मैले त्यो स्वतन्त्र उनीहरूको स्वतन्त्र अधिकार हो, त्यसलाई मैले मेरो जतिसुकै विरोध गरे पनि उनीहरूलाई मैले तपाईँको अधिकार हो मेरो आलोचना गर्ने, त्यस भएर म सम्मान गर्छु तपाईँलाई भन्छु।
Thank you so much Bamdev Gautamji, महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँ अभियानमा सफल हुनु। Thank you so much.
तपाईँलाई पनि धेरै धेरै।
Sponsored by
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
मेरो देश मेरो जगदम्बा सिमेन्ट।
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
रेड ब्लू इनर्जी ड्रिङ्क सर्वत्र बजारमा उपलब्ध छ।
राष्ट्रको सान किसान।
लिकेजको नो टेन्सन।